हेलो गुड मर्निङ साथीहरू, यो नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। म सन्तोष माबो। आज लङ टाइम पछाडि चाहिँ बिहान यसो राइडर निस्किरहेको छु। मैले चाहिँ दसैँ छ, दसैँ भएर अलिकति अब व्यावसायिक मान्छे अलिक बिजी भइन्छ, त्यही भएर अरू दिन फेरि बिहान बिहान हिँड्नु भन्दा पानीले पनि लास्टै डिस्टर्ब गरिदिन्छ क्या। आज चाहिँ मौसम पनि लास्टै क्लियर छ होइन, त्यही भएर अब 2 घन्टा जतिको राइड म सिङ्गल राइड निस्किरहेको छु है। अब म अहिले चाहिँ गाउँतिर आएको छु। एकदम गाउँतिर चाहिँ हरियाली एकदम शान्त भइरहेछ है। यहाँ हेर्नुहोस् त ल, एकदम राम्रो छ होइन, अलिकति वातावरण पनि सुनसान छ। अनि हेर्नुहोस् त एकदम यो चाहिँ आँखालाई चाहिने चिज छ है, यो हरियाली छ अहिले होइन। त्यही भएर यो हरियो देख्न चाहिँ हामी बजारमा बस्न लास्टै गाह्रो छ है। त्यही भएर म आज गाउँतिर निस्केको छु साथीहरू। ल मेरो यात्रा चाहिँ अब अगाडि बढ्यो, अगाडि बढ्यो। यो चाहिँ अहिले म ठ्याक्कैसँगले आइतबारे 3 नम्बर आइतबारे आइपुगेको छु, 3 नम्बर। अब यहाँदेखि म सुन्दरी चोक हुँदै जान्छु। योले चाहिँ पुरा होइन फकाइरहेको छ होइन, यो चाहिँ गर्लफ्रेन्ड र बोयफ्रेन्ड रहेछ होइन। के गरेको तिमीहरू? हँ के गरेको? हँ डिस्टर्ब नगर त, त्यो मानिरहेको छ यार। ऊ ऊ ऊ ऊ गर्लफ्रेन्डलाई बोयफ्रेन्डले फकाइरहेछ है। अब अहिले असोज कार्तिक लाग्यो नि त, असोज अहिले असोज, अब पहिला त कार्तिक लाग्यो कार्तिकमा भन्थ्यो, तर अहिले त के को भदौ असोजमै काम भइसक्छ यार। मङ्सिर त्यो त बिहाइरहेको हुन्छ, जमाना उल्टो भइदियो कि अलिकति अगुवा भइदियो को नि हो, छक्कै पर्छ। ओहो यस्तो दामी छ गाउँतिर, आनन्द सुनसान पुरै हरियाली छ है। यो हेर्न चाहिँ म आज जे होस् मौसमले राम्रो साथ दिइरहेको छ अहिले चाहिँ। आज चाहिँ कस्तो बिचमा भक्कै उठाएको छैन यार, यस्तोमा त एक्सिडेन्ट हुन्छ त। अब म 2 घन्टा चाहिँ मजाले राइड गर्छु। फेरि आज मौसम पनि ठिक छ, आज पानी परेको छैन नि त, त्यही भएर हरियाली है सबैतिर, एकदम रमाइलो छ साथीहरू। साइक्लिङ गर्ने बानी भएछ है, साइक्लिङ नगर्दा त लास्टै बोर हुन्छ यार। साइक्लिङ गर्ने बानी भएछ होइन, त्यही भएर साइक्लिङ नगरेर साह्रै अलिकति के नपुगेको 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 जस्तो हुने क्या। त्यही भएर अब म चाहिँ आज कोही साथीहरूलाई भनिनँ, एक्लै हिँडिनँ। अब साथीहरू सबै बिजी छ हो दसैँले गर्दा, म पनि बिजी छु हो। तर पनि अब बिहान चाहिँ एकछिन आज मौसमले पनि साथ दियो, त्यही भएर म एक्लै हिँडिदिएको। यस रमाइलो हुन्छ। लगभग लगभग म 1 घन्टा त हिँडिसकेँ। अब 1 घन्टा चाहिँ हिँडेर घर पुग्यो भने यसो अलिकति मुड फ्रेस हुन्छ नि त हौ। दिउँसोभर दोकानमा कस्टमरको क्याङ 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 क्याङ, कामको प्रेसर सब हट्छ एकछिन। अहिले म चाहिँ यो ठ्याक्कै पिपल चोक आइपुगेँ साथीहरू, पिपल चोक आइपुगेँ। परिवार वा दामी रहेछ, पिपल चोक भन्ने ठाउँ आइपुगेँ। अनि यहाँदेखि अब उँधो लाग्यो म, यो पिपल चोकभन्दा ओह्रालो लागिरहेको छु। गाउँतिर जो आएन हरियाली देख्न पाइन्छ, त्यही आनन्द हुन्छ। आमा दुध लिएर आउँदै हुनुहुन्छ त्यसो। अनि तपाईँहरूतिर कस्तो छ साथीहरू मौसमहरू बताउनुहोस्। हाम्रोतिर त आज यस्तो भयो होइन, आनन्दको भयो। अर्को दिन चाहिँ पानी पऱ्यो, लास्टै डिस्टर्ब थियो। ऊ दुईतिर हेऱ्यो जता हेऱ्यो हरियाली छ साथी, हरियाली छ, आँखाले भ्याइन सक्दो हरियो छ यार। यस्तो चाहिँ हुनुपर्छ नि त, नत्र मोबाइल हेरो बत्तीमा बसो सबै पनि छिट्टो आँखा चाहिँ समस्या होला जस्तो छ कि। त्यही भएर यसो साइक्लिङ गऱ्यो भने 1-2 घन्टा भए पनि मोबाइल हेर्न वञ्चित भइन्छ। फुर्सद हुँदाखेरि चाहिँ अब आजकल चाहिँ अलिक बिजी भएर खासै मोबाइल हेर्न पाइँदैन साथी हो। यस्तै छ है, यात्रा मेरो जारी छ ल।
आमा पनि एक्सर्साइज गर्दै हुनुहुँदो रहेछ, एक्सर्साइज गर्दै हुनुहुन्छ। अगाडि बढ्दैछु है। म चाहिँ अहिले घुम्दा घुम्दै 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 यो 3 नम्बरको श्रीजङ्गा चोक आइपुगेँ है। यहाँ चाहिँ श्रीजङ्गा शालिग राखिएको छ। हाम्रो रिठे दाई घर पनि यतै परतिर हो, श्रीजङ्गा चोक भन्छ है। यो ठाउँ चाहिँ एकदम बबालै छ है, पुरा भेटाएको जस्तै घुमेको बाटो छ, सुई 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 जान मजा आउँछ यहाँ। ओ my God, कस्तो दामी यार, हरियाली छ। हट गरा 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 परेको होइन, एकदम रमाइलो छ यार। लगभग लगभग आज 10-12 दिन भयो होला साइकल नकुदाएको, एकदम आफूलाई के नपुगेको नपुगेको जस्तो भयो क्या। अब आज चाहिँ म लास्टै ह्याप्पी साथ दोकानमा बस्ने खोज्ला। हेर्नु त यस्तो ठाउँ छ हरियाली, अनि यस्तो हरियो हेर्नु पाउनु पनि गाह्रो कुरा छ हामीलाई यार। त्यस्तै छ है साथीहरू, साइक्लिङ चाहिँ गरेकै राम्रो रहेछ, जिउ चाहिँ एकदम हल्का हुन्छ क्या दिउँसोभरि। अब बिहान 1-2 घन्टा कुदायो भने दिउँसोभर मोड फ्रेस, एकदमै एकदमै मोड फ्रेस हुन्छ, कुदाउनै राम्रो। यहाँ चाहिँ कस्तो पहाड तरिका छ ठाउँहरू पनि पुरा गरा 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 छ होइन, कुनै ठाउँमा उकालो कुनै ठाउँ ओह्रालो, अहिले उकालो उकालो छ। बाँस त कति धेरै हो, आम्मामा हरियै छ त हौ नि, टन्नै पनि छ होइन। यहाँ चाहिँ लास्टै होली भएर धान भएन रहेछ यार। अब चाहिँ निकै गलियो यार, निकै गलियो, अब चाहिँ निकै गलियो। कुकुर पनि आनन्द सुतिरहेको छ यार रोडमा। हट भन्दैन त हरियाली हरियाली, धान पनि आएर त फुल्नु थालिसकेको छ, हिजो अस्ति रोपे जस्तो लाग्छ है। यहाँ चाहिँ धान त हिजो अस्ति रोपे जस्तो लाग्छ, तर पाकिसक्नु आँट्यो यार, कति चाँडै चाँडै। कल्याण चोक आइपुगेँ। अब यहाँदेखि उकालो गइन्छ, आज उता गइँदैन। कता जानुहुने? तपाईँ यता जानुहुने हो? ल ठिक छ, म ऊ मोडेँ नि त। तर यार बाटो चाहिँ लास्टै खराब छ यता त फेरि। के हो यो ठाउँको वडाध्यक्षहरू मेयरहरू काम दिएन, यो ठाउँमा आँखा लगाएर रहेछ यार। हाम्रै बाटोको हालत हेरौँ त, स्विमिङ पुल छ यार, स्विमिङ पुल यस्तो पनि हुन्छ। एकछिन बस्नु पर्ला, एकछिन। म चाहिँ अहिले हाम्रो सुकराज भाइको घर पुगेर फर्किँदैछु। अब म यता किर्तिपुर हुँदै उता पथरी पुग्नेछु है साथीहरू। त्यो चाहिँ फुङनाम चोक, फुङनाम चोकभित्र पुगिरहेको छु। अब यहाँ परतिर पुगेर छड्के लागेपछि मासतिर म किर्तिपुर हुँदै म पथरी लाग्नेछु। यताको बाटो लास्टै अप्ठ्यारो छ क्या। ओहो हरियाली छ यार, एकदम हरियाली छ पुरै होइन, एकदम आनन्द आउँछ। म धेरै दिन पछाडि आज साइक्लिङ गरेको, आनन्द छ साथीभाइहरूलाई, आनन्द छ। फुङनाङ चोक, यहाँ फुङनाम चोक यहीँ हो। यहाँबाट बाटो छ, सिधै माथि निस्किनु पर्यो। कान्छा के गरेछ, माछा मार्दैछ हो। यो बाटो सट्टै माथि हाम्रो श्री दाई घरको मुनि निस्किन्छ जस्तो छ है।
कस्तो हरियाली यार, आमामामामा हरियाली छ त, बबालै छ त ठाउँ त। हेरौँ त, यो छ पारा कल्याण समाज सामुदायिक भवन यहाँ रहेछ। कल्याण समाज सामुदायिक भवन, कस्तो हरियाली हो, दामी छ त ठाउँ त। बस्न चाहिँ गाउँतिर एकदम सुनसानै हुन्छ हो। हो सुँगुरको बच्चाहरू कुद्यो, बस्न एकदम सुनसान आनन्द। अब म यो बाटो ठ्याक्कै पिचमा पुगेँ। यहाँ छ अब लालसोर सेन्दाङको हाम्रो मूर्ति राखेको ठाउँ। अब यहाँबाट सट्टै यता पुगियो। अब त पिचै पिच छ, पिचै पिच छ, रमाइलो छ। अब अलिकति स्पिड जानुपर्ने हुन्छ, आज ढिलो भइसक्यो होइन। अब चाहिँ अब अलिकति गियर हाई बढाएर कुद्ने हो है साथी हो, टो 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 पारेर। ओहो सट आमामामामामा हेर्नु त, यस्तो ठाउँ भएपछि अनि रमाइलो कसो नहोला त हौ। यहाँ त रमाइलो छ, घाँस काट्नु आउनु रहेछ आन्टी। ल हे ल, त्यही हरियाली छ, एकदमै बबाल भएर छैन। यो के काम नपाएर घुम्छ भन्दै होला, गाउँतिर त कामै काम हुन्छ नि त होइन। हाम्रो पनि कामै काम छ नि, काम त किन नहुनु। तर भाइ कुकुरले टोक्दैन, तर यो त बरै ह्याङओभर ह्याङ आउट गर्न आएको भए त फुर्सदै हुँदैन नि मलाई पनि। अब हाम्रो भान्जी पो छ नि त अनि।
अनि आज एक्लै मामा?
अँ भान्जी, अनि कता हिँड्नुभएको नि?
ए यसलाई यतिकै यहाँनिर सन्चो छैन अनि के हो किनीमा जस्तो छ त अनि।
अब नातिनी किनीमा यहाँ पर एउटा भाइले दिनुभएर
ए
के सन्चो छैन क्या नानीलाई?
अह यहाँ पिलो निस्किएर रुखको रुई गर्छ।
ए अनि तपाईँको बसेको कहाँ हो?
यही हो घर।
ए यहीँ पो हो।
अँ
अनि यो बाटो त हामी सयचोटि हिँड्छौँ त हौ, आम्मा कहिले नदेखेको त, आजै देखेँ त।
यो घरदेखि उतापट्टि पर्छ क्या हाम्रो चाहिँ, यो अगाडिको घर होइन, उता पछाडि छ हाम्रो घर चाहिँ।
ए त्यो त यहाँ अस्ति एकजना एक दुई तिनजना बोजूसँग गफ हुन्थ्यो, यहाँ बस्नुहुन्थ्यो। यहाँ त सबै धिमाल बस्ती मात्रै छ भन्नुहुन्थ्यो क्या।
अँ यहाँनिर हाम्रो दाजुभाइ खाल मात्र।
ए ए ए कस जस्तो उयो हरियो ड्रम भएदेखि अहिले पछाडि हो?
अँ यतापट्टि पर्छ हाम्रो घर चाहिँ।
ए ए ए ऊ तल एक तले बिल्डिङदेखि कता हो?
त्यही एक तले हो मेरो घर।
तल एक तले?
त्यो तलको होइन, यता छ, यहाँ बिचमा छ क्या।
ए त्यहाँ, ए त्यो रडहरू देखिँदैछ नि।
उयो रड देखेको चाहिँ मेरो घर हो।
ए
हामी पनि एक तले नै गरेको छौँ, तर भर्याङ सर्याङ लगाएको छैनौँ, यत्तिकै ढलाई मात्र गरेको छौँ, बसेको छौँ।
ए ए ठिकै छ त। गाउँमा त अनि यतिको भए हुन्छ हौ, धेरै ठुलो घर बनाउनु हुँदैन, पैसा अनि के अरे खस्छ क्या।
यत्तिकै बसेको छौँ, कलर पनि लगाएको छुइनँ, यत्तिकै बसिराखेको छौँ।
ए ए ए हुन्छ हुन्छ, अनि के गर्ने?
बिस्तारै कमाउँदै गर्दै।
अँ ज्वाइँ चाहिँ कता हुनुहुन्छ अहिले?
ज्वाइँ त यतै
ठेक्काबाट गर्दै हुन्छ?
यतै ठेगापट्टा।
अँ ठिकै छ त अनि
अहिले काम हुँदैन, अब मङ्सिरदेखि मात्र चल्छ।
बर्खामा मङ्सिरतिर अलि हुन्छ। अँ ए ल त भान्जी, ल म निस्केँ ल।
यसो हेर्छु मामा जस्तो भन्छु, यसो हेर्छु। आज फेरि एक्लै।
अँ एक्लै, नत्र म त धेरै साथीसँगै हिँड्थेँ यहाँ।
अँ
आज यस्तो पनि भयो, अब सबै बिजी छन्, अरू पनि म पनि बिजी छु कि, तर लगभग 12-15 दिन भयो साइक्लिङ नगरेको, लास्टै जिउ बोधो भयो क्या, पानी पनि पऱ्यो, अनि फेरि दसैँ लागेको सामान दिनु कुद्दा, कहिले के गर्दा सामान मिलाउँदा बिजी भएर अब अहिले माथि दोकान खोलिसक्यो होला बहिनी ऊ छ्यामाहरूले, अब यहाँ हतार कुद्दैछ त्यही भएर।
अँ त्यो पानी सानी परेर। अँ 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 अहिले त दसैँको उयो छ नि त, रमझम सबै।
यहाँ तल फुङनाङ चोक तल गएको, फेरि त्यहाँ भाइले खाजा नखाइ पठाएन, दाइ जसै खानुपर्छ, यो पनि के भाइलाई दियो, यो फेरि माइजूलाई मनपर्छ।
ए यो घरमै बनाएको होला।
अनि अरे अरे सब किनीमा हुन्थ्यो, सब्जी फर्सी पनि दिँदै थियो, फेरि सायद बोक्ने ठाउँै नभएर भोलि पर्सि ल्याइदिनु भनेको छ।
अँ घरमा बनाएको त राम्रो हुन्छ नि त।
तर त्यो भाइ आइरहेको छ माथि, भएर कान्छा मामाको साथी हो कि, तर हाम्रो आइरहेको छ त्यो यहाँ तल भएको सुकराज भाइ हो, एउटा पुङनाम चौकभित्रपट्टि पर्दछ हौ।
अँ ए ए होला नि, म त त्यता पनि जाँदिनँ पनि मामा, त्यति कतै कतै।
ए ठुलो नानी त अलिक ठुलो भयो नि।
अँ ठुलो भइन्छ, 6 वर्षको पुगिसक्यो, ठुलै छ नि।
ए ए 6 वर्ष है। के भयो हाम्रो नातिनीलाई चाहिँ? नातिनी होइन? ए के भएर अरे पिलो निस्को?
यहाँ पिलो त्यो निस्केको मात्रै खै के हो के। अँ अनि त्यो एलर्जी जस्तो यस्तो निस्किन्छ, अनि खै के भएको के भएको, यो रन्किन्छ टाउको, ज्वरो आउँछ।
ए अँ ए चक्लेट खानु ल।
ना पर्दैन बाजे भन्थ्यो।
लु म गएँ ल भान्जी, अहिले अलि हतारमा छु ल है।
ल ल मामा, ल ल ल हुन्छ मामा।
हामी यो बाटो त तर हिँडिरहेको छौँ नि सधैँ पनि, अरू बेला देख्नुभएको थिएन?
ए मैले देखेकै छुइनँ नि बाहिर त त्यति।
ए ल ल हुन्छ ल। यात्रा जारी छ जारी छ। अब यहाँबाट म किर्तिपुर निस्किन आँटेँ। आज किर्तिपुर सिधै उकालो लाग्छु, ढिलो भइसक्यो किर्तिपुरबाट। हाम्रो भान्जी पनि घर त्यहीँ रहेछ, भेट भयो। सुपारी बगान हो, ट्र्याक्टर जी आउँदो रहेछ त हौ। ट्र्याक्टर जी धुलोमा फस गया। अब म चाहिँ अहिले लगभग किर्तिपुर बजार पुग्नै आँटेँ साथीहरू। आइ किर्तिपुर बजार पुग्नै आँटेँ म। यो कान्छा खै तर्सिन्छ त यार। म चाहिँ किर्तिपुर बजार आइपुगेँ। अब यहाँदेखि सिधै पछाडि लाग्नुपर्छ उकालो। अलिकति टाइम छैन मसँग, अलि हतारमा छु ल, अगाडि बढ्नु पऱ्यो। अब यहाँ सिधै पुलचोक निस्केर लिची डाँडा हुँदै पथरी बजार पुग्छ आज ल। ख्याल ख्यालमा 8 बजिसक्यो यार, टाइम त गइसक्यो त, टाइम त गइसक्यो।